हो नमस्ते है, नमस्ते। अब हामी सानो ठाउँमा त्यहाँ जाँदैछौँ है। सानो पार्क हो, नेपाली दाजुभाइ धेरैजना जानुभएको ठाउँ छ। हाम्रोबाट चाहिँ बसेकोबाट त्यही 5-10 मिनट छ। अनि त्यही भएर मैले सानो यो एउटा भिडियो गरेको छु, हेरेर इन्जोय गर्नुहोला। Okay, here we go, bye है। अब हामी जानेछौँ ल। होइन, यो लगाउँ। त्यसलाई मिनिमाइज मात्रै गरेर राख्नु क्या तपाईँले।
मैले हेरिरहेको छु, हामी जाँदैछौँ कि हेर्नु न। यहाँदेखि यस्तो होइन,
होइन, त्यो ऊसम्म त थाहा छ मलाई, जुन त्यो चोक छ नि त्यहाँसम्म त म पुग्छु। तपाईँ ढुक्क भएर बस्नु, त्यहाँबाट राइट लिनुपर्छ। है।
अनि यस्तो घुमाएर यस्तो।
तपाईँ गुगल म्याप भन्दा नि फेरि जिपिएसको नि बाउ बन्नु खोज्नुभयो फेरि।
अनि त्यही त नि खोजेको नि त, अनि तपाईँ पनि त्यसै गर्नुहुन्छ नि त नि। अब यसो गरेर ठ्याक्कै यस्तै।
तपाईँ गिद्दी नगर्नु न यार। बाङ्गो टिङ्गो हरेक औँलाले देखे देखे। मौसम राम्रो छ आज।
ठ्याक्कै यस्तै यस्तो यतातिर हेर्ने यस्तो।
ओ घोडा है। कति 10 किलोमिटर छैन?
कति मिनटमा पुग्छ भनेर देखाएको छ नि त। अब त फर्स्ट एक्जिट भनिसक्यो।
5 मिनट।
फेरि यहाँदेखि हामी हाम्रै अफिस गएको जति नै रहेछ।
यस्तो जाने हो।
फर्स्ट एक्जिट भनेको छ होइन। यो सर्टकट राइट हानेर
हेर्नु हेर्नु न, गाडी यता जाने हो कि?
त्यहाँनिर हाम्रो गिभ वे छ क्या, गिभ होइन नि त, गिभ वे दिएको छ नि त हामीलाई।
गाडी यता जाने हो कि? हेर्नु न।
हामी गिभ वेमा हामीले अर्कोलाई दिनै पर्छ क्या पालो।
In 600 meters, turn left onto Rua Raimundo Apolinario Ferreira.
कति भनेको छ? 600 मिटरबाट बाटो देखाउनु त, सिधा हो कि राइट हो भन्नु है?
सिधै हो, सिधै हो।
सिधै माथि जाने?
अँ,
माथि
सिधै माथि, सिधै माथि हेर्नु न।
माथि होइन होला, यता होला, यता होला।
ए अँ, त्यता।
तपाईँ पनि यो बाटो जाँदै जाँदैन,
ए,
यो वान वे हो क्या, त्यही भएर म्याप राम्रोसँग हेर्नु है। यहाँनिर चाहिँ वान वे पर्छ कि झ्याउ हुन्छ यहाँ। हेर्नु त बाटो कता छ,
त्यतै हो। गाडीभित्रै हेर्नु न।
म्याप देखाउनु।
ए, त्यतै हो।
हेर्नु है, सानो मिस्टेक भन्दा फेरि घुम्नुपर्छ फेरि।
यतैको हेर्नु न, हेर्नु न है। 4 मिनट अब।
Turn left onto Rua Raimundo Apolinario Ferreira.
हेर्नु त कहाँबाट, यहाँबाट लेफ्ट,
अँ,
ठिक छ।
ठिक छ।
Continue for 1.5 kilometers.
आमा कन्टिन्यू रे अब 1.5 किलोमिटर।
हाइटमा रहेछ क्या यो। त्यो माथि त हो नि, माथि हाइटमा जस्तो लाग्यो।
In 400 meters, turn left onto Rua da Nascente.
ए डाँडामा पो रहेछ त है।
डाँडामा त राम्रो हो, गोप्छ।
टर्न लेफ्ट भनेको छ होइन, ऊ बेमभिन्दो भनिसक्यो।
अँ, लेफ्टै यता।
यतापट्टि लेफ्ट, कता लेफ्ट,
अँ, त्यताभित्र लेफ्ट यता।
यता।
अँ,
Turn left onto Rua da Nascente.
हामी उताबाट यता आउनुपर्ने छ।
होइन ठिकै छ।
यहाँदेखि चाहिँ काट्नुपर्ने छ नि त।
यही ठुल्ठुलो रुख छ नि
In 200 meters, turn left to stay on Rua da Nascente.
त्यहाँनिर पार्किङै छ क्या, मैले त्यो म्यापमा हेरेको थिएँ। त्यस्तो टाढो त छैन रहेछ। ल अब यही त हो नि त होइन,
Turn left to stay on Rua da Nascente, then you will arrive at your destination.
Turn left भन्यो नि त्यसले।
यता।
जाम यसो घुमे जस्तो हुन्छ आउनु त, अनि फेरि गाडी घुमाएर निकालौँ होला के गरेर। ल फाइनल्ली हामी आइसक्यौँ गाइज है। पार्क यही हो। अब यो बार्बिक्यूहरू गर्नु पऱ्यो भने तपाईँले चाहिँ यहाँ सायद पर्मिसन लिनुपर्छ होला होइन। अनि बाँकी कुराहरू त तपाईँहरूले यहीँ आएर भिजिट गर्न सक्नुहुन्छ। म यहाँ डिस्क्रिप्सनमा लेखिदिउँला। ठाउँ सुन्दर रहेछ, फ्यामिली ग्यादरिङ लाइक फ्रेन्ड्सहरूसँग आउनुभयो भने यो टुरिस्ट भेतराजबाट चाहिँ होइन राम्रो रमणीय लोकेसन, नजिकलाई ठिक रहेछ यो ठाउँ, शान्त सुन्दर है। ल हामीले गाडी पार्किङ यहाँ गरेको छौँ। गाडी पार्किङ पनि धेरै रहेछ, तपाईँहरू आनन्दले आउन सक्नुहुन्छ है। अब हामी त्यो एकचोटि सर भिजिट गर्छौँ ल। ल फाइनल्ली हामी आयौँ है। पार्क रमाइलो रहेछ, बच्चाहरू खेल्नको लागि त्यहाँ मुनि ठाउँहरू छ। अनि यसो बाटोतिर चाहिँ ध्यान दिनु है, अलिअलि पानीहरू अलिकति भएको गाइस। ठाउँ ठिकै लाग्यो, ठिकै रहेछ। यताबाट यता घुम्न नि पाइयो, नजिकै रहेछ ल यो ठाउँ है, ठिक छ है। ल बार्बिक्यू गर्नको लागि भने नि राम्रो ठाउँ चाहिँ साथी हो। त्यहाँ पनि छ बार्बिक्यूलाई है, आफ्नो आफ्नो फ्यामिलीहरू आएर गर्न सक्नुहुन्छ। डस्टबिन राखिदिएको छ, चट्ट लाएर सरसफाइ गर्ने है। ल अब यताबाट त्यतै जान्छ होला है, खासै अरू ठाउँहरू रहेनछ। एकछिन है त, यहाँनिर म अलिकति अगाडि गएर म भ्यू देखेँ। यताबाट अगाडि गयो भने त्यता रहेछ, अनि यताबाट मासतिर छैन रहेछ। ल खासै ठिकै रहेछ ठाउँ चाहिँ। ल फ्यामिलीहरू आउनुभयो भने चाहिँ रमाइलो लाग्यो है। ल साथी हो, यो ठाउँलाई चाहिँ फोन्तेलिमा भन्छ है। धेरैजना साथीहरू त आइसक्नुभयो होला। यदि आउनुभएको छैन भने म लोकेसन राखिदिन्छु यहाँनिर, तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ। फ्यामिली ग्यादरिङलाई चाहिँ ठिकै रहेछ है, शान्त ठाउँ छ, मौसम हेरेर तपाईँहरू आउन सक्नुहुन्छ। है त ल त साथी, अर्कोचोटि भेट्नेछु। Till then take care, have nice, have good day, love you all. Here we go, bye.